यो चाहिँ नि हातमा चाहिँ छ राउन्ड,
हातमा चाहिँ छ र उयो पनि भाँच्छ हात।
हात बाँचिएको छ। अनि अहिले यो के गरियो? अब उहाँले प्लास्टरहरू गरिसक्नुभयो, अब डिस्चार्जको।
अब चाहिँ सबै अब एउटा अपरेसन चाहिँ छ मेरो अब
हजुर, पेटकै
पेटको आन्द्रा जोडेको छैन नि त।
ए भनेको बाहिर निकालेको छ, मतलब बाहिर निकालेर दिशा गराइएको छ।
यहाँ दिशा चाहिँ यहाँ बाहिर आउँछ, प्याकेटमा आउँछ।
हो, बाहिर पाइप हालेर बाहिर निकाल्नु भएको छ।
पाइप भन्नाले यस्तो प्याकेटमा आउँछ।
हजुर, अलिकति देखाउनुहुन्छ थोरै? जस्तै हजुरको अहिले चाहिँ कन्डिसन के छ, अहिले के भन्नुभएको छ डाक्टर साहबले?
ठिकै छ, बचाउने कोसिस गरिरहेको छ। यो घुँडाभन्दा तल मासु चिप्टाएर राखेको मात्र छ। अब यहाँ यो बिग्रियो भने माथिबाट काट्नुपर्छ भनेर।
हामीले के गरेका छौँ, बरु अरूको गोली खान तयार छौँ, त्यही बच्चा बच्चीको त्यो हामीहरूको त्यो जस्टिस चाहिँ दिनुभयो, न्याय चाहिँ दिनु।
न्याय चाहिँ हुनु पर्यो, गोली हानेको न्याय दिनु पर्यो।
मेरो नाम चाहिँ पवन शाही, घर चाहिँ कालीकोट।
पवन श्रेष्ठ, पवन शाही, कालीकोट।
पवन शाही, घर चाहिँ कालीकोट हो।
हजुर हजुर,
हामी चाहिँ 23 गते चाहिँ अब गोली लाग्यो भनौँ।
23 गते।
हजुर,
हजुर, भनेको मलाई अलिकति थोरै मात्रै ब्याकग्राउन्ड, तपाईँले कम्फर्टेबल हुने थोरै ब्याकग्राउन्ड बताइदिनुहुन्छ।
कस्तो ब्याकग्राउन्ड भन्नु?
जस्तै कहाँ कसरी तपाईँलाई गोली लगाइदियो
ए, हाम्रो त्यही बानेश्वर त्यही अगाडि त्यही पेटमा गोली लाग्यो मेरो, अनि हातमा पनि गोली लाग्यो, अनि
भनेको बानेश्वर चोकमा, हजुरको पेटमा र हातमा। यो चाहिँ नि हातमा चाहिँ छ राउन्ड,
हातमा चाहिँ छ र उयो पनि भाँच्छ हात।
हात बाँचिएको छ। अनि अहिले यो के गरियो? अब उहाँले प्लास्टरहरू गरिसक्नुभयो, अब डिस्चार्जको।
अब चाहिँ सबै अब एउटा अपरेसन चाहिँ छ मेरो अब
हजुर, पेटकै
पेटको आन्द्रा जोडेको छैन नि त।
ए भनेको बाहिर निकालेको छ, मतलब बाहिर निकालेर दिशा गराइएको छ।
यहाँ दिशा चाहिँ यहाँ बाहिर आउँछ, प्याकेटमा आउँछ।
हो, बाहिर पाइप हालेर बाहिर निकाल्नु भएको छ।
पाइप भन्नाले यस्तो प्याकेटमा आउँछ।
हजुर, अलिकति देखाउनुहुन्छ थोरै? अब चाहिँ नि कति कहिले भन्नुभएको छ यसको रिअपरेसन गर्ने?
अब यो महिनाभित्र हुन्छ कि अब 2-3 महिना गएर हामी बस्छ भन्दै हुन्थ्यो। अब हेरौँ कस्तो के के भन्नुहुन्छ डक्टर।
2-3 महिना। हो, अब तपाईँलाई अब त्यति धेरै उयो नहोला, अब चाहने हुन्छ। जस्तै अब हजुर चाहिँ 23 गते हजुर विद्यार्थी,
हजुर, म गेम पनि खेल्छु, फुटबल खेल्छु। अब ब्याचलर पनि जोइन गर्नु लागेको थिएँ।
ए +2 सक्नु भएको?
+2 चाहिँ मैले सकेको धेरै भयो, बिचमा ड्रप आउट गरेको थिएँ ब्याचलर।
ए हजुर, ए हजुर हजुर।
त्यो त्यहाँदेखि म त्यो फुटबल खेलेर बस्नु आउँछु।
अब चाहिँ +2 कहाँबाट गर्नुभयो +2 हजुरले?
+2 साइबर एकाडेमी
साइकल। ए ओके, भनेको कहाँ?
यता सुवेदार।
ए ओके। अनि तपाईँ चाहिँ नि अब बेहोसी अवस्थामै यहाँ आइपुग्नु भएको थियो ट्रमा सेन्टर?
होसै थियो मसँग।
हो, कसले ल्यायो?
होसै थियो।
सिधै यहीँबाटै?
त्यहाँ मान्छेहरूले एकचोटि मलाई एम्बुलेन्समा हाल्नुभयो।
ओहो हो, बानेश्वर चोक भनेको संसद भवन अगाडिकै साइडतिर नै होला।
अनि सिधै संसद
कति बजेतिरको?
त्यही 1:30-2 बजीतिर,
2:30 बजीतिर। हजुर हजुर हजुर।
अलिक ढिलै नै आयो।
अब ओके, यो चाहिँ नि तपाईँहरू दुवैजनाले, हजुरको पनि परिचय लिइहाल्छु ल। हजुरको पनि?
मेरो नाम मुकेश अवस्थी, घर चाहिँ डडेलधुरा,
मुकेश अवस्थी, डडेलधुरा। कति वर्षको हुनुभयो हजुर?
22 वर्ष।
22 वर्षको। हजुर चाहिँ
मेरो चाहिँ 25 वर्ष।
25 वर्ष। हजुर हजुर। अनि यहाँ अलिकति थोरै मलाई ब्याकग्राउन्ड मलाई थोरै मात्रै बताइदिनु न, जस्तै कसरी यहाँ आइपुग्नु,
यति पार्लियामेन्ट अगाडि नै लागेको थियो एसएलआरबाट
कति बजेतिर?
1:30।
1:30तिर। त्यो कस्तो वर्दीको हिसाब मात्रै कस्तो चलाएको थियो याद छ गोली?
यो अन्धाधुन्द चलाएको हो।
प्रहरी।
अनि मेरो चाहिँ टाढाबाट एसएलआरले हाने हो, अनि भित्रै खुट्टामा ब्लास्ट भयो।
हजुर कहाँ के गर्नुहुन्थ्यो?
मैले चाहिँ इन्जिनियरिङ गरेँ, सिभिल डिप्लोमा,
ए कहाँबाट?
पश्चिमबाट हो, सुदूरपश्चिमबाट।
हजुर, यहाँ चाहिँ अब पढ्न ब्याचलर।
ब्याचलर नै प्लस बाहिरको पनि थियो, अस्ट्रेलियामा फेब्रुअरी इन्टेक थियो आजकलको, त्यसको एक्सटेन्ड भइदियो त्यो
ए भनेको तयारी गरिराख्नु भएको थियो कि जाने नै?
जाने नै फिक्स भइसकेको थियो त्यो फेब्रुअरी।
ए कहिलेको थियो? फेब्रुअरीमा, यो आउने फेब्रुअरीमा। ए भिसा मिलेर अध्ययनकै लागि, तर दुर्भाग्य त्यो चाहिँ नि भएन बानेश्वरमा जानु।
ब्याचलर सिभिल इन्जिनियरिङको लागि।
हजुर हजुर। यो चाहिँ हजुरको चाहिँ यहाँ कस्तो अवस्थामा आइपुग्नु हजुरलाई याद छ?
यादै छ, त्यो ब्लड निस्किन लाग्यो, एक केटाले एम्बुलेन्समा हालिदियो, अनि यहीँ फर्स्ट एभरेस्टमा लगेको थियो, त्यो पछि यहाँ यता लिएर आउनु ट्रामामा।
भनेको यहाँ आएपछि थाहा छ हजुरलाई? यहाँ आएकोसम्म थाहा छ?
थाहा छ।
यसको सबै खर्चहरू त तपाईँहरू दुईजनाको अहिलेसम्म गर्नु परेको छ कि छैन हस्पिटलमा?
अब खर्च चाहिँ अब सबै सरकारले नै हेर्नु।
अहिलेसम्म छ।
अरू भन्नाले पनि अब हस्पिटल
भनेको तपाईँको जुन अब अहिले हिँड्न त घाउ निको भइसकेको छैन हजुरको?
छैन, लाग्छ एक महिना।
अझै एक महिना लाग्छ। अब फेरि अपरेसन त गर्न पर्दैन?
अस्ति 2-3 वटा गऱ्यो, बिचमा इन्फेक्सन भयो। अझ अब यो राम्रो भयो भने ठिक छ, न माथिबाट यहाँबाट काट्ने हो भने अहिले यहाँसम्म छ, यहाँबाट काट्ने हो भने फेरि राम्रो भएन भने।
ओके, त्यो एउटा घटना भयो, त्यसमा मैले आउँला। आज चाहिँ भाइटिकाको दिन, तपाईँहरू दुईजना यहाँ भाइटिका लाउनु भएको छ होइन? हजुरले चाहिँ नि कोसँग लाउनु भयो?
मेरो दिदीहरू छन् यता।
ए, कतिजना यहीँ आउनु भएको थियो?
मेरो यहीँ छन् आएको दिदीहरू, दुईजना दिदी चाहिँ।
हजुर, ओहो, दुईजना भनेको कहाँ उहीँ घरदेखि नै कि यतै बस्ने?
एउटा दिदी यहीँ मसँग बस्छन्, एउटा दिदी चाहिँ यता बस्छन् यहीँ नजिकै सुन्धारातिर हल्का परतिर बानेश्वरमै भनौँ।
ओहो, ए भनेको दुईजना दिदीहरू हजुरको। ए, कतिजना दाजुभाइ?
दुईजना दाजु, म दाजु, मेरो भाइ एउटा छ, अनि दिदी एउटा हो। उनी चाहिँ अर्को दिदी चाहिँ ठुलो मम्मीको छोरी हुन्।
ए ए, एकजना ठुलो मम्मीको छोरीले लगाइदिनु भयो, एकजना आफ्नै दिदीले, हजुरहरू चाहिँ नि दुईजना दाजुभाइ, एकजना भाइ चाहिँ लाएर गइसक्नुभयो।
दुईजना दाजु एउटा दिदी। अहिले भर्खर गयो।
हजुर हजुर। हजुरको चाहिँ
मेरो चाहिँ अब उसको दिदीसँग लागेको आज। अनि मेरो आफ्नै भन्नाले एउटै मनबाट छैन, ठुलो बुवा ठुलो मम्मीहरूकोबाट छ। अनि त्यही भएर अनि ऊ र म अस्तिबाट सँगै थियो। अनि दिजूले पनि अति नै केयर गर्छ थियो। अनि हस्पिटलमा तिनजना भयो, अनि दिजूले पनि अति नै केयर गर्छ थियो।
हस्पिटलमै आएर चिनजान भयो। हो हो। हजुरको चाहिँ नि कतिजना दाजुभाइ?
अनि दुईजना दाजुभाइ, दाइ चाहिँ घरै छ,
ए, कहाँ हुनुहुन्छ? ए, हजुर चाहिँ कान्छो?
म चाहिँ कहाँ छु,
ए ओके, यतै बस्नुहुन्थ्यो
म त यतै बस्छु।
भनेपछि उताबाट आउन सम्भव भएन। यहाँ को आउनु भएको छ त हजुरको?
मेरो फ्यामिलीहरू टन्नै हुन्छ। अनि अहिले बोलाइराख्नु भएको छ, अब जानुपर्ने छ अब यता
ए भनेको
दिदीबहिनीहरू अरू।
ए काका बडाको छोरीहरू।
हजुर, ठुलो
ए यतै बस्नुहुन्छ। ए हजुरलाई निस्किन?
मेरो चाहिँ डिस्चार्ज भइसकेको छ अहिले। अनि मेरो चाहिँ कस्तो हुन्छ, अपरेसनको बेला चाहिँ आउनुपर्छ, अनि फलोअपको बेला पनि आइरहनुपर्छ।
ए ए मतलब हजुर डिस्चार्ज भइसकेरै यहाँ हुनुहुन्छ अथवा?
हजुर हजुर, अहिले डिस्चार्ज भइसक्यो म।
ए ए ओके,
अनि अहिले हिँडडुल गर्नु पनि अलिअलि मिल्छ। अनि ठिकै लाउनु।
मतलब यहाँ टिकै लाउन आउनुभयो कि आज चाहिँ किन? ए उहाँको दिदीसँग टिकै लाउन आउनुभयो। ए ओके, भनेपछि हजुर चाहिँ नि अब उता आफ्नो घरमा ठुलो बुवाको कहाँ बसाइ?
अहिले चाहिँ यता नक्सल
ए त्यहाँ चाहिँ नि ठुलो बुवाको छोरीहरूसँग टिको लाग्यो।
ठुलो
हजुर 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 हजुर। म दुवैजना जस्तै अब यो भाइटिकाको जस्तै अब हुन त यो कस्तो भयो भनेर मैले सोध्ने क्वेसन चाहिँ होइन, किनभने हस्पिटलमा बसेर टिको लाएर कस्तो फिल भयो भन्ने चाहिँ क्वेसन होइन। तर अब सधैँ घरमा लगाइरहेको टिका सम्भवतः इतिहासमा पहिलो र अन्तिम नै होला, हुनुपर्छ होइन।
हजुर,
तपाईँलाई जस्तै घरमा लाउँदा र यहाँ लाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
म भनौँ अब मान्छेहरूले अब 24 गतेकोमा त घटना भुलिरहेको छ नि त, 23 गते बिर्सेकै मान्छेले होइन।
हजुर। बिर्सक्यो एक्ज्याक्टली।
अब खास हामीहरूलाई भन्दा नि अब त्यो कति बहिनीहरूलाई आफ्नो भाइ घरमा भइदिएको भए हुन्थ्यो भन्ने भइरहेछ नि त। अब त्यो अहिलेसम्म न छानबिन भएको छ न केही भएको छ। अब भाइहरू गइसके, अब गोली खाएर गइसके भाइहरू, हामीहरू पो छौँ होइन।
एक्ज्याक्टली।
होइन, खास चाहिँ हामीहरूलाई अहिले टिका लागेको त्यस्तो त्यो अब त्यो आफ्नो बहिनीहरू पो लाग्यो होइन। तर नहुनेको भाइहरूलाई कति भइरह होला होइन। त्यो चाहिँ अब भर्खरको स्टुडेन्टहरू थियो
हो।
होइन। अब मान्छेहरूले कस्तो कस्तो होइन वर्डले भन्न हुन्छ होइन। अब 23 गतिको घटना त बिर्सेकै मान्छे 24 गतिको मात्र भन्न आउँछ।
एक्ज्याक्टली।
खास त्यो भाइहरूले चाहिँ त्यो दिदीहरूलाई चाहिँ कस्तो भइरह होला।
हजुर, जस्तै तपाईँलाई अब जस्तै गभर्मेन्ट पनि एउटा बनेको छ होइन, जे जस्तो प्रक्रियाबाट पनि गभर्मेन्ट बढेको छ, अब त्यो प्रक्रियाहरू छ। तपाईँले भने जस्तो जो मृत्युवरण गर्यो उसको परिवारको त कुनै अब त्यो नो वर्ड होइन, त्यो कुनै वर्ड नै हुँदैन। त्यो दिनको जुन दर्दनाक त्यो नेपालकै इतिहासको त्यो घटना हेर्दा हामी पनि फिल्मै थियौँ, त्यो हेर्दा चाहिँ नि क्यानट इमेजिन होइन, त्यस्तो चाहिँ नि हुन सक्दैन इतिहासमा। जस्तै अब तपाईँहरू घाइते हुनुहुन्छ, अस्पतालमै मैले यतिखेर भेटिरहेको छु, यहाँ टिका लगाइरहनुहुन्छ। जस्तै अहिले बनेको गभर्मेन्टले र विशेष गरी अहिले बनेकै गभर्मेन्टलाई नै भन्न पर्यो होइन, किनभने जसको शासन सत्ता हातमा छ होइन, अहिले शासन सत्ता हातमा छ नि त, जस्तै के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
उहाँले त खास अरू अरू कुरा होइन बढी यताउता ध्यान दिनु भन्दा नि अस्ति त्यही अब त्यो कसले माऱ्यो त्यो छानबिन चाहिँ चाँडो हुनुपर्ने हो होइन।
एक्ज्याक्टली।
त्यो त अब त्यो अहिलेसम्म न केही भएको छ, अहिले कति 2 महिना हुन्छ अब स्टार्ट भइसक्यो, त्यो अहिलेसम्म भएको त्यो अत्तोपत्तो छैन। मान्छे 24 गतेको घटनालाई कुरा निकालेर कोटाइरहेछ मान्छेले। खास त्यो खास त मेन हामीहरूको मेन मागै त्यो छानबिन, हामीलाई केही चाहिएको पनि छैन। त्यही हो। अब त्यो अहिले बनेको सरकार अब हामीहरूकै ढकलमा बन्यो, तर हामीहरू अब स्वार्थ चाहिँ त्यो पुरानै
ढर्रा पुरानो भन्ने त्यो फिलिङ्स बस्दा बस्दा त्यो फिलिङ्स महसुस हुन थालेको छ जस्तो तपाईँले कुरा गर्नुभयो होइन।
त्यही त्यही
जस्तै यही ठ्याक्कै तपाईँलाई सोधेँ, तपाईँको त अझ उहाँको प्लिज उठाउनुहोस् न।
भन् त
जस्तै तपाईँ झन् अब खुट्टै उहाँको हात त बत्ने नै देखियो, अहिलेसम्म खतरा मुक्तै भन्नुभयो जस्तो लाग्यो होइन।
सफा
हजुरको मेन पेटमा त्यो ठिक हुन्छ, तर ठिक हुन्छ
मेन पेट हो, पेट पनि ठिक छ। पेट यस्तो छ क्या अहिले चाहिँ यो दिसा पिसाब सबै बाहिर आउँछ मेरो होइन, सबै बाहिर आउँछ, सबै ठिक हुन्छ, सबै ठिक हुन्छ मेरो।
निकालेको ठिक हुन्छ। किनभने उहाँको खुट्टै छैन।
तर उसको त खुट्टा छैन नि त, खुट्टा आउँदैन नि त।
जस्तै अहिले भएको गभर्मेन्टलाई हजुरले के भन्नुहुन्छ? अहिले भएको गभर्मेन्ट, अब अहिले बनेको मन्त्रीमण्डल जोसँग चाहिँ नि अधिकार प्राप्त, केही गर्ने अधिकार प्राप्त छ अहिलेको गभर्मेन्टलाई।
फर्स्ट यो गोली हानिएको तिनीहरूलाई समात्नु पर्यो, अनि काम तिनीहरू राम्रै गर्नु पर्यो। अब पुरानो जस्तै लालच लिएर काम गर्नु भएन। जस्तै रिसले झापा र डौलाको बजेटै सुशीला कार्कीले काटिदिएको छ, त्यो त अर्थै भएन नि त। अलरेडी पास भएको बजेट हो, उहाँहरूको राम्रो काम नि हुन लागेको छ, नहुन लागेको होइन, तर त्यो त जस्तो राइटै भएन, अरूको रिसले काटे जस्तो भयो नि त। त्यस्तो काम नै गर्नु भएन, राम्रो काम गर्नु पऱ्यो। अनि हामीहरूलाई पनि त्यो आतङ्कवादी घोषणा गर्नुभन्दा एटलिस्ट राम्रै घोषणा गरेर हामीहरूलाई रिग्रेट नहोस् भन्ने जस्तो काम गर्नु पऱ्यो। त्यही हो।
जस्तै यो अहिलेको जुन यो तपाईँहरूले जुन देखिरहेछ नि, यो जे जे प्रक्रिया भएको छ अहिले बनेको मन्त्रीमण्डल, बनेको क्याबिनेट, तपाईँहरूले हेर्दाखेरि, तपाईँहरू त एउटा अब एजुकेटेड युवा पनि हो, त्यो हेर्दाखेरि कतिको सेटिस्फाइड हुने ठाउँ देखिन्छ?
त्यो त आफै मनमर्जी छ त्यो त।
सेटिस्फाइड राम्रो राम्रो मान्छे आएछन् पढे लेखेका,
एकदमै राम्रो मान्छेहरू त आइरहेछन्, तर खै त अहिलेसम्म काम चाहिँ राम्रो भएको छैन है। अहिलेसम्म काम चाहिँ काम बाइस चाहिँ देखाउनु पर्यो होइन। अब महावीर पुन जस्तो मान्छेहरू त आउनु भएको छ होइन, हामीहरूलाई त्योभन्दा ठुलो गर्व त केही छैन। तर अब जुन प्रधानमन्त्री र गृहमन्त्री उहाँहरूको मेन काम चाहिँ हुनु पऱ्यो क्या। हामीहरूको गेन्जीको त्यो जुन चाहिँ छ नि, हामीहरूको यो बगेको सानसानो भर्खरको त्यो बच्चा बच्ची त हो नि, स्कुल पढ्ने बच्चा बच्ची, कलेज पढ्ने बच्चा बच्चीलाई सिधै ताकी ताकी गोली हानेको छ।
बच्चा एकदम एकदम एकदमै एकदमै
तिनीहरूको त अहिलेसम्म न छानबिन भएको छ न केही भएको छ। मजाले त्यहाँ गुन्डुमा बसेर मजाले त्यो त्यसरी धम्की दिइराख्नु भएको छ होइन। त्यो त सिधै नुन हाले हो नि त। अनि त्यो मृत्यु भएको मान्छेहरू त त्यो रगतमा नुन हाले जस्तो होइन नि त।
हो हो हो।
त्यो बयस बसेको उहाँले पुरै त्यसरी धम्की दिनु भनिरहेको छ होइन।
अब चाहिँ
त्यो त्यस्तो काहीँ सुहाउँछ आफ्नै बच्चा बच्ची जस्तो मान्छेहरूलाई सिधै ताकी ताकी गोली।
हो एक्ज्याक्टली।
अनि तिनीहरू राजनीति गर्न आएको होइन नि त होइन। त्यो आफ्नो देशमा करप्सन बढी भयो यो भनेर त्यो माग उठाएको हो नि त। त्यो कुरामा गोली हानिरहेको छ सरकारले।
यो चाहिँ जस्तै घाइतेलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई दुईजनालाई आफ्नो?
घाइतेहरूलाई हामीलाई के चाहिएको छैन, बरु अरूको गोली खान तयार छौँ। त्यही बच्चा बच्चीको त्यो हामीहरूको त्यो जस्टिस चाहिँ दिनु, न्याय चाहिँ दिनु।
न्याय चाहिँ हुनु पर्यो, गोली हानेको न्याय दिनु पर्यो। जस्तै हजुरको त्यही।
मेरो नि त्यही हो। अब यो खुट्टाको नि हेर्नु पऱ्यो।